सक्छौँ या सक्दैनौँ भन्ने कुरामा चाहिँ यताबाट क्लियर गर्नुपर्ने हुन्छ है तपाईँले। किनभने हामीले त्यसरी गर्न साथ फेरि अब ओपन हुन्छ अप्सन, ओपन अप्सन चाहिँ को को आउनुहुन्छ हामीलाई पनि थाहा हुँदैन।
भइदियो भने शिलान्यास 24 गते हुने भनेको थियो, त्यो नहुने भयो।
हुन्छ 24 गते।
किनभने अब अध्यक्षजी त पुग्नुहुन्न, आइतबार त के अरे सभामुखको चुनाव हुने भयो, उहाँहरू सोमबार मात्रै हिँड्दै हुनुहुन्छ।
होइन, उहाँ फिल्ड म्यानेजरमा हाम्रो ऋतु बर्तन सर हुनुहुन्छ, उहाँ बुकिङ हुन्छ के हुन्छ सिस्टम के छ कसरी जाने भन्ने कुरामा पनि अब एक दुई दिनमा हाम्रो अलिकति कसरी काम हुन्छ भन्ने बारेमा हो है। त्यसले गर्दाखेरि हजुरहरूलाई चाहिँ त्यो अपडेट दिन लागिरहेको छु।
लाउडली बोल्नु ल।
अब सबैभन्दा पहिला चाहिँ हाम्रो तपाईँको अहिले जुन हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माण अभियान छ, यो अभियानमा चाहिँ अहिले हाम्रो पहिलो टोलीहरू हिँडिसक्नु भएको छ, तपाईँले सायद थाहा पनि पाइसक्नुभयो होला होइन। उहाँहरू अहिले जाँदै हुनुहुन्छ र त्यसमा पनि हाम्रो एउटा के अरे चिफ इन्जिनियरको टोली चाहिँ अगाडि नै पुग्नुहुन्छ। अगाडि पुगेर उहाँहरूले ठाउँ सेटअपहरू गरेर रेडी गरेर राख्नुहुन्छ। अनि उहाँले इनिसियल वर्क क्यालकुलेसन पनि गर्नुहुन्छ। इनिसियलमा भन्नाले जस्तो अब त्यो पुल बन्ने ठाउँहरूमा तपाईँको रुखहरू छ, झाडीहरू छ, अब त्यो रुखहरू त्यति काट्नु मिल्दैन होइन, त्यो कुराहरूको लागि तयारी गर्नुहुन्छ। अनि त्यो स्टडी गरेर चाहिँ रेडी हुनुहुन्छ होइन। अनि हाम्रो अर्को टोलीले चाहिँ फेरि तपाईँको हाम्रो यता सरकारी निकायसँग, स्थानीय निकायहरूसँग, तपाईँहरू उहाँसँग पनि अब भेटघाट गरेर चाहिँ कामको बारेमा चाहिँ एउटा वातावरण सिर्जना गर्नुहुन्छ है।
यस्तै।
त्यो कुरा भएर चाहिँ अध्यक्षज्यूको पनि उहाँहरू खास आज हिँड्नुपर्ने, तर यो उहाँहरूको अर्को इम्पोर्टेन्ट काम परेकोले चाहिँ उहाँहरू सायद फ्लाइटबाट धनगढी पुग्नुहुन्छ र धनगढीबाट हाम्रो एउटा टिमले चाहिँ उहाँसँग फेरि माथि लाग्नुहुन्छ है। अहिले त्यो खालको एउटा प्लान भइरहेछ। र अर्को चाहिँ तपाईँको हाम्रो 24 गते शिलान्यास त्यो छँदैछ होइन। अनि आजबाट चाहिँ हाम्रो श्रमदाताहरू जानु सुरु हुँदैछ र अहिले हामी पहिलो फेजमा भएको कारणले गर्दा एकैचोटि बस भर्ने गरी श्रमदाता जानु सम्भव छैन है। त्यसले गर्दाखेरि त्यसको लागि हामीले अब वान एट अ टाइम कतिजना हुन्छ त्यो ग्रुप पठाउँदै जाँदैछौँ र त्यसमा पनि हाम्रो दिपजीसँग गाडी कसरी के गर्ने भन्ने समन्वयमा सल्लाहहरू भइरहेछ। किनभने हामीले पहिलोचोटि भएको कारणले गर्दा त्यो गाडीमा कसरी बुकिङ हुन्छ, के हुन्छ, सिस्टम के छ, कसरी जाने भन्ने कुरामा पनि अब एक दुई दिनमा हाम्रो अलिकति सेटल भएपछि चाहिँ हामीलाई सजिलो हुन्छ। त्यो पनि भइरहेको छ। र अब यो बाहेक चाहिँ अब हाम्रो श्रमदाताहरूलाई माथि चाहिने सामानहरू के कसो भन्ने कुरामा पनि हाम्रो क्वान्टिटीहरू निकालेर त्यसको चाहिँ उतैबाट ल्याउने बारेमा पनि कुराहरू भइरहेछ। सानोतिनो टुल्सहरू आफू बोकेर जानु मिल्ने टुल्सहरू हामी यहाँ आफै पनि बोकेर जान्छौँ होइन। त्यसरी चाहिँ एउटा प्लानिङ सेटअप भइरहेछ। र हाम्रो पुल अभियानको अफिस चाहिँ यहीँ हाम्रो पहिलाको सचिवालय अफिसबाट नै हामी सञ्चालन हुन्छ। फाइनेन्स पनि त्यहीँबाट कन्ट्रोल हुन्छ। अनि तपाईँको जति पनि दाताहरू अहिले आउँदै हुनुहुन्छ, उहाँ दाताहरू पनि यहीँ आएर चाहिँ उहाँहरूले स्वइच्छाले दिने चाहना हुनेहरू पनि यहीँ आउनुहुन्छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो खालको इन्भाइरोमेन्टमा काम चाहिँ सेटअप भइसकेको छ। र यसमा अब हामी कम्युनिकेसन वाइज हाम्रो सबैजनासँग अप टु डेट भइरहेछ। अध्यक्षज्यूसँग हामी सधैँभरि बोलिरहन पाउँदैनौँ र हाम्रो कोअर्डिनेटर साहब हाम्रो पूर्ण साहबले पनि उहाँलाई अपडेट दिइराख्नुहुन्छ र म पनि कहिलेकाहीँ बोल्नु चाहिँ बोल्छु, तर हामी एकदम समयको अभावले छोटो मात्र बोल्नुपर्ने हुन्छ। त्यो छ। अब हाम्रो अहिलेको अस्तिको दिन हाम्रो समिति बनिसकेको छ। समितिको अपडेट पनि हामी अफिसियल अपडेट पनि हामी दिउँला। अनि यता फिल्डमा चाहिँ तपाईँको हाम्रो चिफ इन्जिनियर ओभरअल प्रोजेक्ट हेर्ने चाहिँ हाम्रो डमर सर हुनुहुन्छ, अस्ति हामीसँग जानुभएको। र त्यसपछि तपाईँको नेक्स्टमा तपाईँको हाम्रो प्रोजेक्ट इन्जिनियर चाहिँ यो पुल बनाउने टोलीबाटै आउनुहुन्छ। अनि हाम्रो रिसोर्सेस र क्वालिटी कन्ट्रोलमा चाहिँ हाम्रो रघुवीर ठगुन्ना सर हुनुहुन्छ। उहाँ बेला बेला मैले नाम लिइरहेको छु, सुन्दै हुनुहुन्छ होला। उहाँहरू भनेको यो क्षेत्रमा धेरै एक्सपिरियन्स मान्छे र उहाँहरूलाई सबै कुरा थाहा भएको मान्छे हो, उहाँ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो फिल्ड म्यानेजर, एडमिन म्यानेजर र पिआर लेजनमा चाहिँ फिल्ड म्यानेजरमा हाम्रो ऋतु बर्तन सर हुनुहुन्छ, उहाँ पनि हिँडिसक्नु भएको छ। अनि एडमिन म्यानेजरमा हाम्रो सरोज राईजी हुनुहुन्छ, उहाँ पनि हिँडिसक्नु भएको छ। र हाम्रो पिआर र लेजेन्डमा चाहिँ हाम्रो प्रसादजी हुनुहुन्छ र एसिस्टेन्टमा चाहिँ तपाईँको हाम्रो महेन्द्र पुन सर हुनुहुन्छ, उहाँ डडेलधुराको उम्मेदवार पनि हुनुहुन्छ र अहिले उहाँ पनि एकदम इम्प्रेसिभ काम गरिराख्नु भएको छ उहाँतिर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको अहिले त्यो टिमले सेटअप भएको छ। तर एडमिन म्यानेजर अनि पिआर र यसमा अरू पनि कोही आएर म पनि यसमा काम गर्छु यताउता भन्ने इच्छा छ भने चाहिँ उहाँहरू पनि जोइनिङ हुनसक्छ। तर यहाँ चाहिँ पहिला इन्फर्म गर्नुपर्ने हुन्छ र कसरी काम ह्यान्डओभर टेकओभर गर्ने अथवा चाहिँ कसरी काममा एसिस्ट गर्ने भन्ने कुरा चाहिँ यहाँबाट हामीले गाइडेन्स गरिदिनु पर्ने हुन्छ र उहाँहरूले भनेको कुरालाई पनि हामीले चाहिँ यहाँबाट मिलाउनु पर्ने हुन्छ। त्यो छ। त्यसले गर्दाखेरि एडमिन म्यानेजर र फिल्ड म्यानेजरमा पिआरमा चाहिँ ए उनीहरू भएछ हामी पनि गर्नु पर्थ्यो भन्ने त्यस्तो दुःख नगर्नु होला। तपाईँहरू जोइन हुनु चाहनुहुन्छ चाहिँ जोइन हुनुहुन्छ है त्यसमा, किनभने यो चाहिँ भोलि पर्सि गएर हामीले अरू प्रोजेक्ट गर्दा तपाईँहरूले एउटा एक्सपिरियन्स गेन गर्नको लागि पनि हो है। र अब अर्को अलिकति सेन्सिटिभ र आजको ताजा विषय भनौँ न होइन, त्यो कुरा कभर गरिदिइहालेँ मैले। हाम्रो माननीय अध्यक्षज्यूले आज बिहान एउटा स्ट्याटस लेख्नु भएको थियो जसमा चाहिँ तपाईँको 50 जना चाहिँ यसरी के भन्छ आउने जाने खर्चको बारे कुरा गर्नुभएको थियो। उहाँले लेख्नुभएको त्यो पनि ठिकै छ होइन, त्यसमा कुनै आपत्ति त छैन। तर हामीले चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले अहिले हाम्रो बजेट भनेको दुईवटा ब्रिजको लागि चाहिँ अलिकति टाइट टाइट बजेट छ। हामी एकदम के भन्छ एकदम बोर्डर लाइनमा छौँ बजेटको होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब एउटा लजिक चाहिँ के छ भने पुल सुरु भएर फाउन्डेसनसम्म जानु गइन्जेलसम्म दाताहरू पनि अब चाहिँ काम सुरु भयो अब सक्ने रहेछ भनेर उहाँ दाता पनि घट्छ होइन। त्यतिखेर चाहिँ हाम्रो चाहिँ यो आउने जाने खर्च चाहिँ बढ्ने सम्भावना हाई हुन्छ फेरि तपाईँको। अब तपाईँको जस्तो एकजना मान्छेलाई ओहोरदोहोर गर्नको लागि खाना बाहेक 12,000 लाग्छ। हामीले एस्टिमेटेड 15,000 अस्ति भनेको थियो। ल 12,000ले 50 जना जानुभयो भने तपाईँको 6 लाख खर्च हुन्छ एकचोटिमा होइन। त्यस्तै गरेर तपाईँको हामीले एकदमै कन्ट्रोल गऱ्यो भने पनि तपाईँको चाहिँ एटलिस्ट 180 जनाको चाहिँ ओहोरदोहोर हुन्छ क्या। तपाईँको 180 जना ओहोरदोहोर हो भने हामी झन्डै 21 लाख इर्दागिर्दामा चाहिँ कुरा निस्किन्छ हाम्रो ट्रान्सपोर्टेसनको। त्यसले गर्दा मैले चाहिँ के क्लियर गर्न खोज्दैछु भने हामी अध्यक्षज्यूले एनाउन्स गरे जस्तै कोही जाँदै हुनुहुन्छ तर त्यो चाहिँ कस्तोलाई चाहिँ हामीले चाहिँ अब त्यो खालको सुविधा दिन सक्छौँ भन्ने कुरामा हामी बिहानदेखि डिस्कसन चलिरहेको छ र हाम्रो सम्पूर्ण श्रमदाताले पनि यसलाई चाहिँ नेगेटिभ नलिदिनु होला, राम्रै तरिकाले बुझिदिनु होला। जो चाहिँ गएर उहाँ गएर चाहिँ अलिक लामो समय एक महिना जस्तो चाहिँ आफूले श्रमदान दिनु सक्नुहुन्छ तर तपाईँको आर्थिक स्थिति कमजोर छ, तर तपाईँ काम गर्नु सक्ने हेल्दी अनुभवी र के अरे खट्नु सक्ने मान्छे हो भने चाहिँ हामीलाई यहाँ आएर भेटेर हामीले त्यो कुरालाई चाहिँ एकचोटि हेरेर हजुरसँग सल्लाह गरेर हामी त्यो कुरामा चाहिँ हजुरलाई अब हामी भाडा दिन सक्छौँ या सक्दैनौँ भन्ने कुरामा चाहिँ यताबाट क्लियर गर्नुपर्ने हुन्छ है तपाईँले। किनभने हामीले त्यसरी गर्न साथ फेरि अब ओपन हुन्छ अप्सन, ओपन अप्सन चाहिँ को को आउनुहुन्छ हामीलाई पनि थाहा हुँदैन। तर हामीलाई चाहिँ काम गर्नु सक्ने हेल्दी र अलिकति अन्डर मेडिकेसन भएको नभएको सक्नुहुने र एटलिस्ट पनि एक महिना चाहिँ उहाँ गएर काम गर्नु सक्नुहुनेलाई चाहिँ हामीले त्यो प्राथमिकता दिने चाहिँ सोच गरेर आएका छौँ होइन। त्यो गऱ्यो भने सबैलाई फेयर हुन्छ, नत्र भने कतिजना यस्तो दुःख गर्ने हुनुहुन्छ, उहाँले पनि यता ऋणपान गरेर दुःख गरेर जानुहोला, भोलि गएर अर्को चाहिँ फेरि त्यतिकै अब एक दुई दिन यसो 3-4 दिन मात्रै यसो सघाएर आएर अथवा भनौँ न घुमेर आएर पनि फर्किन सक्ला होइन। किनभने हामी श्रमदाताहरू सबै एकै किसिमको छैनौँ होइन। धेरैभन्दा धेरै एकदम हार्डवर्क गर्ने हुनुहुन्छ होइन। कतिपय चाहिँ अब आएर हल्का काम गर्ने हुनुहुन्छ, कतिपय चाहिँ आएर त्यतिकै यसो भिडियो सिडियो खिचेर गफसफ गरेर पनि जानुभएको देखेका छौँ। त्यसमा चाहिँ मलाई तपाईँले नराम्रो नसोचिदिनु होला होइन। अहिले तपाईँको मैले चाहिँ किन भनेको मेरो अनुभवमा सबैभन्दा धेरै डेली श्रमदान चाहिँ अब गराएको अनुभव चाहिँ मसँग छ होइन। शनिबारको श्रमदानको अनुभव हाम्रो दिनेश दाईहरूसँग छ। त्यसले गर्दा चाहिँ त्यो कुरामा चाहिँ हाम्रो श्रमदाताले अलिकति लजिकली र पोजिटिभली भएर सोचिदिनु होला, यसो नेगेटिभ नजानु होला है। तपाईँहरू कोही चाहिँ एकदम फाइनेन्सियल तपाईँहरूको अलिकति तिर्न गाह्रो छ तर तपाईँ गएर चाहिँ काम गर्ने खालको हुनुहुन्छ, हेल्दी हुनुहुन्छ र तपाईँले समय दिनु सक्नुहुन्छ एक महिना जति भने चाहिँ उहाँहरूलाई चाहिँ आएर हामीलाई भेट्नुहोस्, हामी यहाँ तपाईँहरूसँग छलफल गरेर तपाईँको त्यो चाहिँ गर्न सक्छौँ है। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो अध्यक्ष माननीय अध्यक्षज्यूले भन्नुभएको कुरालाई चाहिँ त्यो तरिकाले बुझिदिनुहोस् है। किनभने हामीले त्यसै पनि तपाईँको ओहोरदोहोरमा 180 जना मान्छे त ओहोरदोहोर हुन्छ नै। त्यो 180 जनाको तपाईँको एकजनाको 12,000ले गर्दा प्रोजेक्ट कहाँ पुग्छ भने ओभरअल प्रोजेक्टको तपाईँको त्यति खर्च हुन्छ। जस्तो अहिले फर्स्ट प्रोजेक्ट नै अहिले उठेको पैसाको झन्डै आधा खर्च हुन्छ होइन, सेकेन्ड प्रोजेक्ट आधा खर्च हुन्छ। तर त्यो बिचमा खर्च अरू कहाँ धेरै हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ खर्च धेरै हुन्छ।
जस्तो हामीलाई चाहिने सामानको लागि, श्रमदाता बस्नु खानु, उता बस्नु खानुको लागि, त्यो सेवा सुविधाको लागि, मेडिकल सानोतिनो मेडिकल खर्चहरू र अरू एडमिनिस्ट्रेटिभ खर्चहरूको लागि, इमर्जेन्सी कामको लागि, त्यसको लागि खर्चहरू त्यहाँ फेरि छुटाउनु पर्ने हुन्छ। र तपाईँको जस्तो अहिले जुन ठाउँमा बन्ने पुल ठाउँमा डिपिआर भनेको एमाउन्टभन्दा हामीले एक्स्ट्रा 10% फेरि जोड्नै पर्छ तपाईँको। त्यो जोडेन भने तपाईँको फेरि भोलि त्यहाँको त्यो ट्रान्सपोर्टेसन खर्च, डिस्टर्बेन्स खर्च हामीले जोड्नुपर्ने हुन्छ। जस्तो तपाईँको सामान ल्याउँदा ल्याउँदै आधी बाटोमा केही भइदियो भने त्यसले कस्ट बढाउँछ होइन। त्यस्तै गरेर हामीले अब 4 किलोमिटरबाट सामान आएपछि बोकेर लानुपर्ने, बोकेर लानेमा हाम्रो श्रमदाताहरू पुगेन, श्रमदाताको अनुभव मिलेन भने फेरि हामीले गाउँको मान्छे हायर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्तो किसिमको खर्चहरू त्यहाँ अनसिन खर्चहरू एकदम धेरै हुन्छ कि तपाईँको। अनि त्यसले गर्दा यो एउटा ठुलो प्रोजेक्ट हो, ठुलो प्रोजेक्टमा हिडन कस्टहरू धेरै हुन्छ। त्यसमा पनि तपाईँको हामी श्रमदाता मिलेर काम गर्दाखेरि अलिकति त्यहाँ अरू खर्चहरू पनि, सम्भावित खर्चहरू पनि देखिन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ एज अ कोअर्डिनेटर होइन, अनि एज अ अब अहिले निर्माण समितिको सल्लाहकारको नाताले र यो अहिले हामीले काम गरेको अनुभवको नाताले र हाम्रो धेरै स्पेसलिस्टहरूसँग डिस्कसन गरेको कुराले गर्दाखेरि चाहिँ यो कुरामा आएर, यो निचोडमा आएर चाहिँ हजुरहरूलाई मैले यो इन्फर्मेसन गरेको है। त्यसले गर्दा प्लिज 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 लजिकली सोचिदिनुहोस्, पोजिटिभली कुरा लिइदिनुहोस् है यसमा चाहिँ। अब त्यो छ। र अब अर्को कुरा चाहिँ सम्पूर्ण श्रमदाताहरू जो जो जानु चाहनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो यहाँ हाम्रो अभियानको अफिसमा हटलाइन नम्बर दिइसकेको छौँ। त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूको नाम लेखाउनु होला। नाम लेखाउँदाखेरि तपाईँको नाम, अनि त्यहाँबाट एड्रेस, अनि तपाईँको के अरे टी सर्ट साइज, त्यति लेखिसकेपछि तपाईँको त्यसमा तपाईँलाई एउटा तपाईँको एउटा नम्बर चढ्छ। त्यहाँ नम्बर हाम्रो सिरियल नम्बर सुरु हुन्छ तपाईँको D/12/82/0001बाट नम्बर सुरु हुन्छ। त्यो नम्बर चाहिँ तपाईँको टी सर्टमा आउँछ। त्यो टी सर्ट चाहिँ तपाईँको उहाँ काम गर्दा लाउने अथवा तपाईँले एज अ सोभिनियर जसरी राख्दा पनि भयो है। त्यसरी तपाईँको नाम एन्ट्री हुन्छ। हामीले एउटा बेसिक लेभलको इन्सुरेन्स पनि गरेको छौँ। त्यसको लागि पनि हाम्रो त्यो डाटाहरू चाहिँ हामीले राख्यो भने हामीलाई पछि सजिलो हुन्छ। अनि त्यो खालको इन्भाइरोमेन्ट छ। तपाईँहरू आफ्नै हिसाबले हिँडी आज यो कुरा भन्दा पनि हिँडिहालिसक्नु भएको छ भने प्लिज बाटोबाट भए पनि हामीलाई चाहिँ इन्फर्मेसन दिनुहोस्। हाम्रो उहाँ त्यही अनुसार बेडहरू मिलाएको हुन्छ, त्यही अनुसार बस्ने ठाउँको व्यवस्था गरेको हुन्छ, त्यही अनुसार खानपिनको व्यवस्था गरेको हुन्छ है। अनि अर्को कुरा चाहिँ हाम्रो एटलिस्ट 120 जनासम्म चाहिँ अटाउने ठाउँ चाहिँ हामीले मिलाउँदैछौँ। त्यसमा दिदी बहिनी र लेडिजहरू चाहिँ 22 जनाको लागि ठाउँ छ है। त्योभन्दा धेरै ठाउँ भने फेरि हामीले धेरै कुरा सोचेर त्यहाँ मिलाउनु पर्ने हुन्छ। अनि 22 जनाको जतिको ठाउँ छ, त्यसमा पनि अहिले एक दुईजना दिदी बहिनीहरू सायद काठमाडौँ र यहाँबाट लागिसक्नुभयो होला। काठमाडौँबाट को को हिँडिसक्नु भएको छ तर नाम चढाउनु भएको छैन, प्लिज नाम दिनुहोस् है तपाईँहरूले। र मेरो कुरा यति नै छ। हजुरबाट केही क्वेसन छ भने फ्लोर ओपन गरेँ है।
दाइ, आजसम्म अहिलेसम्म कतिजना चाहिँ यहाँबाट गइसक्नु भएको छ?
अहिले त्यो हिसाब गरेको छैन किनभने टोली चाहिँ हिँडिसकेको छ।
टोली हिँडिसक्यो। तर
अब हाम्रो श्रमदाता चाहिँ आजबाट हिँड्नु सुरु गर्नुहुन्छ। प्रब्लली त्यहाँ 5-6 जना कतिजनाको नाम देखेको आजकोमा चाहिँ अब त्यो फेरि तपाईँको बढ्दै जान्छ डेली।
जस्तै यो अहिले भन्नु खोज्नु भएको छ, जो चाहिँ श्रमदान गर्न चाहने मान्छे, जो चाहिँ फुल टाइम दिन सक्छ, उसलाई चाहिँ ट्राभलको म्यानेज गरिदिने भन्नु खोज्नु भएको के दाइ?
हजुर, त्यो चाहिँ एक महिनासम्म टाइम दिनु सक्ने र अब आर्थिक स्थिति अलिकति कमजोर छ भने र उहाँ चाहिँ एकदम श्रमदाता गरिराख्नु हुनुहुन्छ भने चाहिँ यहाँ हामीले आएर चाहिँ भेट्नु पऱ्यो पहिला होइन। अनि हामीले चाहिँ उहाँसँग बुझेर गर्ने नगर्ने के रहेछ कसो रहेछ भनेर चाहिँ एउटा उ गर्छौँ
जस यातायातको व्यवस्था गरिदिने।
यातायातको व्यवस्थाको लागि। त्यो चाहिँ अब अध्यक्षज्यूले आज बिहान एउटा स्ट्याटसमा दिनुभएको कारणले गर्दा त्यसलाई चाहिँ अलिकति सहजीकरण गरेको है हामीले चाहिँ।
अध्यक्षज्यूले स्ट्याटस चाहिँ के लेख्नु भएको छ मलाई
स्ट्याटस चाहिँ तपाईँको हेर्नुहोस् न है, किन अहिले यहाँ त्यो एक्ज्याक्टली के लेख्नु भएको छ अहिले फेरि मिसइन्टरप्रेट हुन्छ कि तपाईँको
दाइ, अब कस्तो भइदियो भने शिलान्यास 24 गते हुने भनेको थियो, त्यो नहुने भयो।
हुन्छ 24 गते
किनभने अब अध्यक्षज्यू त पुग्नुहुन्न, आइतबार त के अरे सभामुखको चुनाव हुने भयो, उहाँहरू सोमबार मात्रै हिँड्दै हुनुहुन्छ बिहान, सोमबार हिँडेर चाहिँ अब त्यो पुग्ने सम्भावना नभएको भन्ने कुरा भयो कि काम हुँदै गर्छ अनि पछि शिलान्यास गर्ने।
होइन उहाँ होइन अहिले तपाईँको यस्तो हुन्छ, अहिले तपाईँको उहाँको टाइम टेबल मिलेन भने पनि हामी एक किसिमको एरेन्जमेन्ट गर्छौँ। तर उहाँबाट अहिले शिलान्यासको टाइम चाहिँ डिलेट भएको केही अफिसियल इन्फर्मेसन आएको छैन कि, तर प्रब्लली त्यो भयो भने पनि अब हामी भनेको जसरी पनि श्रमदान गर्ने मान्छेहरू हो होइन, पानी सानी त्यसमा चाहिँ अब तपाईँको हामी एउटा तरिकाले चाहिँ त्यसलाई चाहिँ सुरु गर्छौँ।
हजुर, काम सुरु हुन्छ, काम सुरु हुँदै गर्छ। जस्तै अस्ति हामीले कुरा गरेको थियौँ नि त, काम सुरु हुँदै गर्दा पछि उहाँ पुगेपछि शिलान्यास गर्ने भन्ने कुरा पनि होला।
ढिलाइ भयो भने त हामीले काम सुरु गर्छौँ, तर काममा पनि यस्तो छ तपाईँको यो ग्राउन्ड क्लियरेन्स काम पनि अलिकति समय लाग्छ कि तपाईँको, त्यसले त्यो ग्राउन्ड क्लियरेन्स कामहरू हामीले सुरु गर्न सक्छौँ त्यो पनि तपाईँको।
हजुर, भनेपछि अब माननीयज्यूहरू चाहिँ दुईजना क्याप्टन पूर्ण लिम्बू र हाम्रो अध्यक्षज्यू मात्रै जाने हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँहरू अब सभामुखको चुनावमा इन्भल्भ भएर मात्रै जाने भएपछि उहाँहरूको प्रस्थान भनेको सोमबार हुने भयो।
हजुर हजुर।
एउटा मात्र फ्लाइट।
प्रब्लली मलाई एक्ज्याक्टली यही डेट भन्नुभएको छैन होइन, उहाँहरू फ्लाइटबाट उता पुगेर त्यताबाट जानुहुन्छ माथि,
हजुर, अब त्यही अत्तरियाबाटै त जानुपर्ने हुन्छ, त्यहाँबाट नि जाँदा लगभग लगभग 2 दिनको झन्डै यो नै हो होइन।
2 दिन 1.5 दिन त्यो मिलाउनुहुन्छ उहाँले।
शिलान्यास चाहिँ अलिक तलमाथि हुन सक्ने सम्भावना
प्रब्लली हुन्छ होला, तर त्यो अब एकदमै अहिले त्यतातिर अतालिहालेको छैनौँ हामी।
हजुर, अब दाइ के हुन्छ त, यो अगाडि जाने हाम्रो इन्जिनियरको टोलीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ
उहाँहरू गएर तपाईँको सुरुमा ग्राउन्डमा यो प्रोजेक्ट प्रिपेरेसन फेज हुन्छ कि एउटा ठुलो प्रोजेक्टको, त्यो प्रिपेरेसन फेजमा लाग्नुहुन्छ। जस्तो तपाईँको अब एडमिनको टोलीले एडमिनिस्ट्रेटिभ कुराहरूमा बस्ने खाने र यताउता कुराहरू लाग्नुहुन्छ। हाम्रो पिआरले अब गाउँको अहिलेको हामी गाउँको मान्छेहरूसँग कसरी समन्वय हुन्छ, कसरी यो कुरामा कन्ट्रोल हुन्छ भन्ने कुराहरूमा, गाउँको श्रमदाताहरू कति के हुन्छ भन्ने कुरा, यो सबै कुरामा चाहिँ उहाँहरूले चाहिँ ग्राउन्ड स्टडी गर्नुहुन्छ। अनि यतापट्टि चाहिँ अब त्यो पुल बन्ने ठाउँमा कुन रुख काट्ने, कुन हाँगा हटाउने, कताबाट ढुङ्गा ल्याउने, कताबाट बालुवा गर्ने, वा ट्रान्सपोर्टेसन कसरी गर्ने भन्ने कुरा उहाँहरू स्टडी गरेर गर्नुहुन्छ। अनि त्यसपछि अब भयो भने रुखहरू काट्नको लागि त्यहाँ अनुमति के छ कसो सबै कुरा बुझेर चाहिँ काम अगाडि बढाउनलाई चाहिँ रेडी हुन्छ कि उहाँहरू।
अब जस्तै दाइ त्यहाँ स्थलगत रूपमा स्थानीय स्तरमा रघुवीर ठगुन्नाको कुरा तपाईँले गरिरहनु भएको छ होइन, उहाँको पछिल्लो अपडेट चाहिँ के छ?
हजुर हजुर हजुर।
अब पुलको म्याटेरियलहरू त ल्याउनु पर्ने भएको छ, लट्ठाहरू ल्याउनु पर्ने भएको छ, त्यो के कहाँ पुग्यो त्यो चाहिँ?
उहाँले त्यो प्रिपेरेसन गर्दै हुन्छ, फुल रिपोर्ट उहाँले अब सायद केही दिनमा दिनुहुन्छ होला, त्यसको लागि अलिकति टाइम फ्रेम छ हामीसँग। अनि अर्को कुरा चाहिँ उहाँले अब यो हाम्रो अरू मेटेरियलहरूको लागि चाहिँ ट्रान्सपोर्टेसन र उसको लागि बन्दोबस्त गर्दै हुनुहुन्छ, तर उहाँसँग हामीले फुल्ली अफिसियली अपडेट अब फोनमा बोलेको अपडेट चाहिँ म खासै तपाईँहरूलाई दिइहाल्नु अलिकति कन्फिडेन्सियल नहोला होइन, भरे अहिले भन्नुला भोलि गएर चाहिँ फेरि के अरे सिमेन्टी त हेलिकप्टर नै ल्याएको थिएछ सर भन्दा त म त तर्सिन्छु नि त होइन।
हो।
त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ अफिसियली रिटर्नमा आएपछि मात्र भन्दा राम्रो हुन्छ, तर प्लानिङ चाहिँ भइरहेको छ तपाईँको कसरी।